तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो पोखरा।
अनि तपाईँ यहाँ अहिले के गर्नुहुन्छ? नेपालले मुम्बईमा एक दिवसीय दुबईमा उत्कृष्ट क्रिकेट गरेको थियो होइन, त्यो खेललाई तपाईँलाई कसरी निहाल्यो?
एकदम डाटा किनेर डाटा किनेर
तपाईँ
मेरो नाम चाहिँ हेमन्त रोका, घर
अनि यहाँ तपाईँ
अनि यहाँ चाहिँ अब जुन हाम्रा
सोधेको कता
समर्थकहरूलाई
राष्ट्रिय क्रिकेटको सबैभन्दा ठुलो विशेषता के हो भने हाम्रा दर्शकहरू जो चाहिँ नेपाल अब अर्को दर्शकसँग कुरा गर्दैछु।
नमस्कार, मेरो नाम राजेश ओली।
यो जित कस्तो लाग्यो तपाईँलाई एक दिवसीय र T20 श्रृङ्खला?
यो जित ऐतिहासिक जित भन्न सकिन्छ, जसबाट हामीले युवा खेलाडीहरूले एकदमै राम्रो प्रदर्शन गरेर नेपाललाई ऐतिहासिक जित दिलाएको छ। त्यसैले गर्दा अब टिममा रोहित पौडेल, सन्दीप जोराले झन् विश्व कीर्तिमान नै कायम गर्नु। नेपाली फ्यानहरू नेपाललाई स्वागत गर्न अन्तर्राष्ट्रिय भव्यताका साथ स्वागत गर्न हाम्रो यो एकदमै धेरै प्रदर्शन हुनेछ र हामीले खेलाडीलाई भव्यताका साथ स्वागत गर्नेछौँ।
तपाईँहरूलाई लाग्छ अब नेपालमै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट हुनुपर्छ?
अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाएछ।
त्यसको लागि हाम्रो प्रधानमन्त्रीज्यूलाई अत्यन्त जे जसो भए पनि हाम्रो जो नेपालमा
त्यसको लागि
नमस्ते, म
नेपाली
यहाँ चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमलाई स्वागत गर्न आएको छु। जुन चाहिँ T20 series र वाइडी जितेको हुनाले एकदमै खुसी छौँ हामीहरू नेपाली फ्यानहरू, जसमा युवा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई जित दिलाएका थिए। नेपालको जित्ने स्टाइल एकदमै राम्रो लाग्यो होइन, पहिले हारेर दर्शक एकदम उत्कृष्ट पुनरागमन गर्दै नेपाललाई जित दिलाएका छन्। यही नै हाम्रो लागि खुसीको क्षण थियो।
अब क्यानमा चाहिँ
अब नेपालमै एक दिवसीय क्रिकेट हुनको लागि चाहिँ के हुनुपर्छ?
त्यसको लागि त सरकारले पनि जोडतोडका साथ लाग्नु पर्यो है, राजनीति अन्त्य हुनु पर्यो।
हरेक ठाउँमा राजनीति नहुनु पर्यो,
क्यानमा राजनीति हुनु भएन सबभन्दा।
अलिक खेलाडीहरूले मेहनत गर्नु पर्यो है, मेहनत नगरेर कामै छैन, ब्याटिङ हान्नु पर्यो नि फेरि।
तपाईँ के भन्नुहुन्छ, नेपालमै किर्तिपुर रङ्गशालामै एक दिवसीय क्रिकेट हेर्नको लागि चाहिँ तपाईँहरू के चाहनुहुन्छ?
अब सुरु सबभन्दा पहिला त हाम्रो क्यान रमणबाट पुग्नु पर्यो, त्यसपछि सरकारले पनि पहल गर्नु पर्यो। सर्व पहिला किर्तिपुरको मैदान एउटा अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पाएको छैन, त्यसलाई पहिला पुनर्विकास गरेर एक दिवसीय मान्यता प्राप्त मैदान बनाउनु पर्यो। त्यसपछि नेपालमै गर्नका लागि धेरै विदेशी उत्कृष्ट खेलाडीहरू, उत्कृष्ट देशहरू आतुर छन्, तिनीहरूलाई पहल गरेर एकदम नेपालमा मैदान गेम गराउनुपर्छ, नेपाली फ्यानहरूको अगाडि गेम गराउनुपर्छ र नेपाली फ्यानहरू विश्व
यो नारा जुन तपाईँले देखिरहनु भएको छ नेपाली समर्थकहरूको, म फेरि कुराकानी यसमा युवा टोलीको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो?
म यहाँ नेपाली क्रिकेटको लागि एकदमै धमाधम पुरै स्वागत गर्न आएको छु। युवा खेलाडीको प्रदर्शन त एकदमै राम्रो रह्यो हाम्रो नेपालको, जस्तै हाम्रो रोहित पौडेलले नै विश्वमै कीर्तिमान रच्यो। सबैभन्दा सानो उमेरमै एकदमै यसले युवा खेलाडीलाई प्रोत्साहनको लागि हाम्रो जोस जागर दियो, तर यसमा हाम्रो देशको राष्ट्रिय पुरै
यसै गरी म कुराकानीलाई निरन्तरता दिन चाहन्छु। नेपाली समर्थकहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली राष्ट्रिय टिमका खेलाडीहरूलाई स्वागत गर्न आउनुभएको छ। तपाईँ के भन्नुहुन्छ राष्ट्रिय टिमको यसपालिको प्रदर्शनलाई?
एकदम खतरा दाजु, जुन हिसाबले नेपाली क्रिकेट टिमले यसपालि प्रस्तुत गरेर ऐतिहासिक जित दिलायो ओडिआई सिरिज र T20 सिरिजमा, त्यसले हामीलाई कस्तो फिल गराएको छ अरे? कसैले भनेका थिए होइन, एकजना खतरै मान्छेले भनेका थिए, यदि मलाई हुन्छ नि आफ्नो, यदि कसैले म मर्न डराउँदिनँ भन्यो भनेदेखि त्यो हुन्छ नि नेपाली आर्मी हुन्छ अरे भनेर भन्थ्यो। त्यस्तै यदि कसैले नेपाली क्रिकेट हुन्छ नि क्रिकेट मन पराउँदैन भन्छ भने त्यसलाई नेपाली क्रिकेटको गेम हेराउनु पर्छ। हरेक गेमको थ्रिलिङ मोमेन्ट होइन, जित्छ हार्छ हार्छ हार्छबाट लिएर गएर झक्काबाट यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
हामी फेसबुकको अन्त्यमा छौँ र अन्तिममा आइकन साथले के भन्न चाहनुहुन्छ?
टाइगरलाई नेपाललाई क्रिकेटमा हराउन सक्दैन। नेपाली क्रिकेटमा बेस्ट प्लेयर ज्ञानेन्द्र मल्ल दाई, ज्ञानेन्द्र दाईको हिजोको तिनवटा राम्रो क्याच।
यो जित कसको? नेपालको। यो जित कसको? नेपालको। यो जित कसको? नेपालको। यो जित कसको? नेपालको। Well done guys.
Thank you
भयो सर, हाम्रो सक्यो। जिन्दाबाद। स्टेडियम बनाइन्छ, स्टेडियम बनाइन्छ। नेपाली दाजुभाइलाई मनाउँछ, जनताले स्टेडियम बनाउँछ। दाजुभाइलाई मनाउँछ, दाजुभाइलाई मनाउँछ, जनताले स्टेडियम बनाउँछ, जनताले स्टेडियम बनाउँछ। नेपाली क्रिकेट। माफिया गाडा।
दाइ अलिकति तल गरिदिनु न, नउठाउनु न दाइ क्यामेरा।
सबै यतातिर।
ए बाबु मार्ने हो केटाहरूले। ए जान देऊ भनेर मात्रै हुँदैन क्या, बाटो छोड्नुपर्छ। तरिका होइन नि यार यसरी यार।
टाइमर रहेछ फेरि।
ए जान देऊ यार,
अविनाश दाइले जान्थ्यो यार।
न्याक्ने हो क्या तिमीहरू?
दाइ पुरै बोल्ड गरिदिनु दाइ। अर्को
जान्देऊ जान्देऊ अब।
ए दाइलाई जान्दिनु।
यो ट्रफी एकचोटि उठाउनु त, एकचोटि उठा। ए पछाडि आउँदा साथी सब फोटो एकछिन एउटा फोटो एकछिन। ए भाइ एकछिन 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 भाइ भाइ एकछिन। ए भाइ छोड यार, केटाहरूले पछाडि आउँदा भाइ भाइ मोबाइल अलिकति राख्नु। के बसमा हो कि बसमा?
छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। दाइलाई जान्दै होला, दाइ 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 यस्तो दिनु होला।
के बसमा जानु पर्यो?
दाइ एकछिन यता हेर्नु न, अविनाश दाइ।
अब अहिले चाहिँ युवा खेलाडीहरू ट्रान्जिट नेपाली क्रीकेट टिमलाई पनि एउटा परिवर्तनको फेजमा लिएको छ होइन, युवा खेलाडीहरू आइरहेका छन्। यो टुरपछि चाहिँ युवा खेलाडीहरूले एकदमै राम्रो प्रदर्शन पनि गरे। अब अगाडि लानको लागि कतिको रेस्पोन्सिबिलिटी फिल भएको छ, के सोच्नु भएको छ, के हुनपर्छ अब चाहिँ?
क्वालिफाई गराउँ
नेपालले world cup
world cup.
Thank you very much, thank you.
Sompal दाईलाई आउन दे, सोमपाल दाईलाई आउन दे।
दिपेन्द्र सिंह ऐरी चाहियो।
केटाहरूले भाइ भाइ मोबाइल राख्नु। त्यही बसमा हो कि बसमा?
दाइ एकछिन यता हेर्नु न, अविनाश दाइ।
अब अहिले चाहिँ युवा खेलाडीहरू ट्रान्जिट नेपाली क्रीकेट टिमलाई पनि एउटा परिवर्तनको फेजमा लिएको छ होइन, युवा खेलाडीहरू आइरहेका छन्। यो टुरपछि चाहिँ युवा खेलाडीहरूले एकदमै राम्रो प्रदर्शन पनि गरे। अब अगाडि लानको लागि कतिको रेस्पोन्सिबिलिटी फिल भएको छ, के सोच्नु भएको छ, के हुनुपर्छ अब चाहिँ?
T20 qualify छ है भोलि म्याचमा।
नेपालले वर्ल्ड कप खेल्छ। Thank you very much, thank you.
हामी।